सबै मण्डलीलाई पनि हामीले धन्यवाद दिएका छौँ र यसरी तपाईँहरूको बिचमा म उपस्थित हुनु पाउँदा प्रभुलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सधैँ हाम्रो प्रार्थनामा हुनुहुन्छ र हामी सधैँ तपाईँहरूलाई प्रार्थनामा याद गर्दछौँ। र यो समय हामी विशेष बडदिनको समयमा छौँ र हामी बाइबलबाट केही विषयहरूलाई हामी सुन्नेछौँ कि बाइबलले बडादिन यानि कि क्रिसमसको विषयमा हामीलाई के भन्दै हुनुहुन्छ। र यसरी जब हामी हेर्छौँ कि क्रिसमस, र म आज तपाईँहरूको बिचमा विशेष तीनवटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु र तीनवटा विषयमा हामी एकछिन वचनबाट हेर्नेछौँ। र जो यस बोर्डमा पनि देखिँदैछ कि क्रिसमस के हो, what is Christmas. दोस्रो कुरा हामी यहाँ हेर्नेछौँ why Christmas, Christmas हामी किन मनाउँछौँ। र 3 नम्बर यहाँ हामी हेर्छौँ what is the main purpose of Christmas, क्रिसमसको उद्देश्य के हो। पहिलो कुरो what is Christmas, Christmas के हो, क्रिसमस हामी किन मनाउँछौँ र क्रिसमस मनाउनेको उद्देश्य के हो। र यसरी हामी जब वचनमा हेर्छौँ र पहिलो कुरो जुन चाहिँ क्रिसमस हो, यसको अर्थ चाहिँ यहाँ लेखिएको छ क्राइस्ट इन मास, परमेश्वर हाम्रो माझमा। क्रिसमस भनेको चाहिँ ख्रिस्ट प्रभु यीशु, मास भनेको चाहिँ मानिसहरूको बीचमा। र त्यस पछाडि हामी हेर्छौँ बाइबलले बताउँदछ यशायाह 9:6 जब तपाईँहरू पढ्नुहुन्छ र बाइबलले हामीलाई त्यहाँनिर स्पष्ट रूपमा बताउँदछ र हामी पढ्न सक्छौँ त्यहाँनिर वचनमा। र यसरी यशायाहको किताब उसको 9 अध्यायको 6 पदमा हामी जब हेर्छौँ र यसरी यहाँनिर बाइबलमा हामी पाउँदछौँ, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता र शान्तिका राजकुमार कहलाइनेछ। हालेलुया। र यसरी जब हामी यो वर्ड्सबाट चाहिँ हेर्न सक्छौँ, जसरी इङ्ग्लिसमा छ, For to us a child is born, for us a son is given, and the government will be on his shoulder, and he will be called the Wonderful Counselor, Mighty God, Everlasting Father, and Prince of Peace. यसरी हामी देख्छौँ कि आज यो क्रिसमसमा चाहिँ परमेश्वरले दिनुभएका पुत्र प्रभु येशू जो हाम्रो बीचमा आउनुभयो र पवित्र धर्मशास्त्रले यसरी बताउँदछ, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ। बालक चाहिँ जन्मिएको छ, तर पुत्र चाहिँ सन चाहिँ प्रभु येशू चाहिँ अनन्तदेखि अनन्तकालसम्म हुनुहुन्थ्यो। हालेलुया। र यसै कारण क्राइस्ट इन our मास, प्रभु हाम्रो बीचमा, यो शब्दबाट चाहिँ क्रिसमस भएको हो। र अरू हामी हेर्न सक्छौँ र प्रभु येशू परमेश्वरले दिनुभएको यो चाहिँ इमानुएल शब्द बनाइएको छ, जब तपाईँ यशायाह 4:17 पढ्नुहुन्छ। र हामी हेर्छौँ तपाईँको बोर्डमा पनि इमानुएल लेखिएको छ। र यसरी हामी हेर्छौँ यसमा इमानुएल जब हिब्रू वर्डबाट ट्रान्सलेट भएको छ त्यतिखेर I am छ।
जब ग्रिकबाट ट्रान्सलेट भएको छ त्यतिखेर EM छ, तर दुईटाको अर्थ चाहिँ एउटै हो। धेरै समयमा परमेश्वर हामीहरूसँग, तर इमानुएलको शब्द चाहिँ परमेश्वर शरीरको रूपमा चाहिँ हामीहरूसँग हो। हालेलुया। र यसरी लेखेको छ IM, am भनेको विथ, म्यान भनेको चाहिँ मानिसको, र एल भनेको चाहिँ परमेश्वर। परमेश्वर मानिसको रूप लिएर चाहिँ हाम्रो बीचमा आउनुभएको हो। र यसै कारण हामी भन्छौँ कि जब तपाईँहरू उत्पत्तिको किताबमा पढ्नुहुन्छ, 39 अध्याय 3-4 पदमा जब पढ्नुहुन्छ, त्यहाँ हेर्नुहोस्, त्यहाँ लेखिएको छ कि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। उत्पत्ति 3 अध्यायमा परमेश्वर आदम र हावासँग हुनुहुन्थ्यो। र जति पनि ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा हामी देख्छौँ परमेश्वर परमेश्वरको दासहरूसँग हुनुहुन्थ्यो, तर कुन रूपमा हुनुहुन्थ्यो? आत्मामा। उहाँ आत्मामा, पुरानो नियममा आत्मामा परमेश्वर हुनुहुन्थ्यो। र यसै कारण परमेश्वर हामीहरूसँग भन्दाखेरि जब देह रूपमा छ तब मात्रै यसलाई इमानुएल भनिन्दछ। हालेलुया। र यसै कारणले बाइबलमा खालि यो इमानुएल शब्द तीन बार, तीन पल्ट मात्रै युज गरिएको छ, प्रयोगमा गरिएको छ। तर हामी धेरै जग्गा देख्छौँ बाइबलमा परमेश्वर उहाँहरूसँग हुनुहुन्थ्यो। साँच्ची नै परमेश्वर आफ्नो दास दासीहरूसँग हुनुहुन्थ्यो र हुनुहुन्छ, तर कुन रूपमा हुनुहुन्छ? आत्माको रूपमा, आत्मामा। तर इमानुएल यहाँनिर जुन चाहिँ परमेश्वरले दिनुभएको छ, इमानुएल भनेको चाहिँ परमेश्वर देह रूपमा हाम्रो बिचमा। यसै कारण त यो एउटा के हुन्छ, धेरै हाम्रो लागि आनन्दको र संसारमा नभएको घटना हो। र यसै कारण हामीलाई यो क्रिसमसको अर्थ बुझ्नुपर्छ कि परमेश्वर हामीहरूसँग हुनुहुन्छ र यसै कारण हामी चाहिँ के गर्नेछौँ, आनन्द अनि खुसी मनाउँदछौँ। र हामी हेर्नेछौँ दोस्रो कुरो, जब हामी हेऱ्यौँ कि what is Christmas, Christmas भनेको चाहिँ परमेश्वर जो शान्तिको राजा हुनुहुन्छ, जो अद्भुत युक्तिकारी हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ र जो शान्तिको राजकुमार हुनुहुन्छ, उहाँ हाम्रो बीचमा आउनुभएको छ। र यसै कारण यसलाई चाहिँ के भन्छ, क्रिसमस भनिन्दछ। र हामी क्रिसमस किन मनाउँछौँ? दोस्रो कुरो, हामी क्रिसमस किन मनाउने त? यहाँ हामी हेर्न सक्छौँ why Christmas, किन हामी मनाउँछौँ? किनभने पहिलो कुरो चाहिँ छ फुलफिलमेन्ट अफ the prophecy. यो चाहिँ भविष्यवाणी पुरा भएको समय हो। हालेलुया। यो चाहिँ भविष्यवाणी पुरा भएको समय हो। जब हामी हेर्छौँ उत्पत्तिको 3 अध्यायको 15 पदमा, त्यहाँनिर जब संसारको उत्पत्ति भयो, परमेश्वरले आदम र हावालाई बनाउनु भयो र त्यस पछाडि जुन गलत काम उहाँले गर्नुभयो र त्यसको लागि परमेश्वरले के गर्नुभयो, परमेश्वर आफैले यहाँनिर भविष्यवाणी गर्नुहुन्छ। यो बाइबलमा हामीले प्रभु यीशुको विषयमा भविष्यवाणी पुरा भएको बाइबलमा, सम्पूर्ण बाइबलमा पढ्यौँ भने हामीले 66 टाइम पाउँछौँ, 66 बार हामी पाउँछौँ। यसको मतलब 66वटा किताब छ र 66 बार हामीले 66 टाइम हामी पाउँछौँ प्रभु यीशुको जन्मको बारेमा चाहिँ भविष्यवाणी गरिएको। धेरै किताबहरूमा लेखिएको छ। गन्तीको किताबमा पाउनुहुन्छ, दानियलको किताबमा पाउनुहुन्छ, आयुबको किताबमा पाउनुहुन्छ, भजन संहितामा पाउनुहुन्छ र यशायाको किताबमा, मिखाको, नहुमको किताबमा, सबै किताबहरूमा लगभग हामी देख्दछौँ कि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई दिनुको लागि उहाँले अगाडि हजारौँ वर्षदेखि के गर्नुभएको छ, भविष्यवाणीद्वारा बताउनु भएको छ। र जब हामी मत्ती 3 अध्यायको उत्पत्ति 3:15 हामी यसरी पढ्दछौँ र यहाँनिर लेखिएको छ, अनि तेरा र त्यस स्त्रीको बीचमा अनि तेरा सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु र उसले तेरो टाउको कुचल्नेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। यहाँ परमेश्वर आफैले, भविष्यवक्ता या मानिसले होइन, परमेश्वर आफै स्वयंले के गर्नुभएको छ? भविष्यवाणी गर्नुभएको छ कि नारीको सन्तानले चाहिँ के गर्छ? शैतानलाई उसको शिर कुचल्नेछ। मतलब यसको अर्थ चाहिँ यही हो कि नारीको सन्तान, मतलब प्रभु यीशु चाहिँ कुमारीबाट चाहिँ के गर्नुभयो? जन्मने भयो र शैतानलाई नाश गर्नुको लागि आउनुभएको छ। र यो क्रिसमसको समयमा चाहिँ यो चाहिँ के हो? शैतानको हारको सुरुवातको दिन हो। यसै कारणले चाहिँ धेरै समयमा के हुँदैन, मानिसहरूले क्रिसमस मनाउँदैनन्। र आज हामी यहाँ देख्दछौँ, परमेश्वरले जब भविष्यवाणी गर्नुभयो र यो भविष्यवाणी चाहिँ कहिले पनि अपुग हुने थिएन, कहिले पनि यो झुटो हुने थिएन, यो साँचो हुनुपर्छ। किनभने यहाँनिर परमेश्वर आफैले भविष्यवाणी गर्नुभएको छ र यो बाइबलको पहिलो भविष्यवाणी हो र त्यो प्रभु परमेश्वर आफैले गर्नुभएको छ। र यस पछाडि हामी धेरै समयहरूमा बाइबलमा हेर्दै जान्छौँ, हामी पुरानो नियमहरूमा हामी त्यो पाउनेछौँ। र यो क्रिसमस चाहिँ यसको हामी किन मनाउनु हो? किनभने यो चाहिँ बाइबलको भविष्यवाणी पुरा भएको कुरो हो। दोस्रो कुरो चाहिँ हामी यहाँ हेर्न सक्छौँ, यो चाहिँ एउटा बडो आनन्दको समय हो। लुका 2 अध्यायको 20 पदमा जब हामी पढ्छौँ, त्यहाँनिर हेर्नुहोस्, वचनले भन्दछ लुका 2 अध्यायको 20 पदमा, यहाँनिर यसरी हामी पाउँदछौँ, अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। हालेलुया। हामी हात ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। यहाँनिर हामी हेर्दछौँ कि यो बडो आनन्दको सुसमाचार हो। बडो आनन्द यसै कारणले कि यो खालि विश्वासी हामी जो छ हाम्रो लागि मात्रै होइन। बाइबलले यहाँ बताउँदछ यो के हो भन्दाखेरि यो सबै मानिसहरूको निम्ति हुनेछ। यो सुसमाचार, प्रभु यीशु जन्मेको सुसमाचार, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। यो खालि हामी विश्वासीको लागि मात्रै होइन, सारा मानिसहरूको लागि, सारा जातिको लागि, सारा देश विश्व मण्डलीको लागि, विश्वको लागि हो। यो सुसमाचारको यो समय हो, यो बडो आनन्दको समय हो। किन भन्दाखेरि यहाँनिर स्वर्गीय दूतहरूले पनि आनन्द मनाएको छ। हामी मुनि पढ्दै गयो भने पाउनेछौँ, स्वर्गदूतहरूले आनन्द गरेको छन्, खुसी गरेका छन्। र परमेश्वरले यो आनन्दको समयमा संसारको सबै मानिसहरूलाई एक समान अधिकार दिनुभएको छ। हालेलुया। र यो प्रभुको समयमा मात्रै यस्तो भएको छ कि हामी हेर्छौँ कि स्वर्गदूत यसमा आफै इन्भल्भ हुनुभएको छ, स्वर्गदूतहरूले आनन्द मनाइरहेको छन्। त्यस पछाडि हामी देख्छौँ प्रभुले कसलाई दर्शन दिनुभयो? स्वर्गदूतहरूले गोठालाहरूलाई दर्शन दिनुभयो। प्रभुले कसलाई यो समाचारहरू पठाउनु भयो? संसारको ज्ञानी मानिसहरूलाई यो समाचार पुग्यो, संसारको राजालाई यो समाचार पुग्यो। र यसरी हामी हेर्छौँ सबैलाई परमेश्वरले के गर्नुभयो? आफ्नो आउने सुसमाचार चाहिँ सबै जातिहरूको बिचमा पर्यो। र यस प्रकारले हामी हेर्छौँ स्वर्गदूतहरूले पहिला गोठालालाई दिनुभयो, राजाले समाचार पायो, अरू ज्ञानीहरूले, पूर्व देशको ज्ञानीहरूले पनि यसरी समाचार पाएका छन्। र प्रभुले किन गोठालाहरूलाई दर्शन दिनुभयो? यो पुरानो नियममा यशायाको किताब अगर हामी 60 अध्यायमा अगर हामी पढ्छौँ भने हामी सबै कुरो त्यहाँनिर पाउँछौँ। पूर्व देशबाट आउने ज्ञानीहरूको विषयमा त्यहाँ छ, गोठालाहरूको विषयमा त्यहाँ छ, अरू सबै व्यक्तिहरूको विषयमा यो अगाडिदेखि भविष्यवाणी उनीहरू झट्टै आएका होइनन् प्रिय हो।
यहाँ हामी देख्दछौँ प्रभुले किन गोठालाहरूलाई दर्शन दिनुभयो? किनभने पहिलो कुरो चाहिँ हाम्रो प्रभु येशू आफै गोठाला हुनुहुन्छ। हालेलुया। यदि तपाईँले यूहन्ना 10:11 पदमा पढ्नुभयो भने त्यहाँ लेखेको छ, म चाहिँ असल गोठालो हुँ। यो गोठाला मानिसहरू सिधा सादा मानिसहरू हुन्छन्, एकदम काम गर्ने मानिसहरू हुन्छन्, एकदम नम्र मानिसहरू हुन्छ। उहाँले गोठालाले के गर्छ, आफ्नो भेड बक्रीहरूलाई के गर्छ, उहाँले सुरक्षा दिनुहुन्छ, उहाँलाई खाना दिन्छ, क्यारिङ हुन्छ। धेरै गुणहरू हामी गोठालाकोमा पाउँदछौँ र त्यो सबै गुण चाहिँ कसमा पुरा हुन्छ? प्रभु येशूमा। प्रभुले राजाहरूलाई पनि किन त्यो समाचार राजाहरूकोमा किन पुग्यो? किनभने त्यो राजाहरू ज्ञानी मानिस जब राजाकोमा गए, मत्ती 2 अध्यायमा हामी देख्छौँ उनीहरूले राजालाई भन्छन्, यो यहुदाका राजा जन्मेको कहाँ हुनुहुन्छ? किनभने प्रभु येशू आफै राजाओंका राजा हुनुहुन्छ। हालेलुया। प्रभु आफै गोठाला हुनुहुन्छ। प्रभु आफै यस संसार सारा ब्रह्माण्डको सारा स्वर्ग अनि पृथ्वीको राजा हुनुहुन्छ र यसै कारण राजाहरूलाई पनि यसमा इन्भल्भ गर्नुभयो। त्यस पछाडि हामी देख्छौँ परमेश्वरले के गर्नुभयो, ज्योतिषीहरू, यो ज्योतिषीहरूलाई पनि त्यसमा के गर्नुभयो, सम्मिलित गर्नुभयो। किन भन्दाखेरि ज्योतिषीहरू को हुने थिए? एस्ट्रोनोमी भनेको चाहिँ उनलाई आकाशको तारा हेरेर कति ज्ञानी, कति बुद्धिमानी। आज नासाले त्यही कुरोलाई युज गर्छ, होइन? एस्ट्रोनोमी युज गर्छ। भनेको सबैभन्दा कठिन कुरो चाहिँ त्यो जुन चाहिँलाई देख्नै सक्दैन, तर त्यो कुरोलाई चाहिँ उनीहरूले के गर्छन्, यहाँबाट पत्ता लगाउँछन् र ठिक ठिक खोजेर त्यो जग्गामा पुग्छन्। किनभने प्रभु चाहिँ सबैभन्दा महान, बुद्धिमानी, सर्वश्रेष्ठ ज्ञानी परमेश्वर हुनुहुन्छ। र यसै कारण हामी देख्छौँ प्रभुले के गर्नुभयो, गोठालालाई, राजाहरूलाई, ज्ञानीहरूलाई, अरू समाजका सबै मानिसहरूलाई आफू जन्मेको भविष्यवाणीद्वारा मात्रै होइन, त्यो समयमा पनि प्रभुले गएर के गर्नुभयो, सबैकोमा खबर पुगेको थियो। प्रभुले समानता बनाउनु भयो, सबैलाई एक किसिमको आदर उहाँहरूलाई दिनुभयो। आज धेरै समयमा हामी पनि सायद समाजमा धेरै तल्लो स्तरमा छ होला, तर यो याद राख्नुहोस् कि ज्ञानीहरूले खोज्दै खोज्दै पुगेको थिए, तर गोठालाहरूलाई चाहिँ प्रभुले आफै दर्शन दिएको थिए। हालेलुया। आज हाम्रोमा पढाइ नहोस्, ज्ञान नहोस्, पैसा नहोस्, तर हाम्रो मन, हाम्रो हृदय यदि त्यो गोठालाहरू जस्तो नम्र, काम गर्ने, आज्ञा पालन गर्ने, सुरक्षा गर्ने र उनीहरूलाई खुवाउने यो गुणहरू, हाम्रो आत्मिक गुण हाम्रोमा छ भने प्रभुले तपाईँलाई हामीलाई पनि दर्शन दिनुहुन्छ। र हामी अलिक अगाडि जाउँ र तेस्रो कुरो जुन चाहिँ छ, यो बडोदिनको समय चाहिँ यो चाहिँ time of worship and gift. हामी हेर्छौँ जब त्यो ज्ञानी पण्डितहरू, ज्योतिषीहरू गए र प्रभु यीशुको सामनेमा जब उनीहरू प्रभु यीशुलाई देख्दछन्, त्यतिखेर हामी मत्ती 2:11 हामी हेर्न सक्छौँ, त्यहाँनिर लेखिएको छ कि उनीहरूले के गरे, उनीहरूले परमेश्वर प्रभु यीशुलाई जसरी हेर्नुभयो, हेर्नेको साथसाथ उहाँहरूले प्रभु यीशुलाई दण्डवत गरे। र हामी यहाँ हेर्दछौँ, अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नो आमा मरियमको साथमा देखे र भुइँमा घोप्टो परेर दण्डवत गरे अनि आफ्नो धनका कन्तुरहरू खोली उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। यहाँ हेर्नुहोस्, यो महान ज्ञानी मानिसहरू थिए, बुद्धिमान मानिसहरू थिए, पूर्व देशबाट गएको थिए, धेरै लामो समय थियो, धेरै कष्ट अन्धकारमा दिनमा, किनकि तारा उनीहरूले के हेरेर अगाडि बढ्दै थिए? तारा। यो तारा भनेको चाहिँ के हो? नहुमको किताबमा या मिकाको किताबमा यसलाई हिब्रूमा नोभा भन्छ र नोभा चाहिँ राति पाइन्छ आकाशमा। र उनीहरू रात रातमा यत्रो ठन्डाको समयमा, रातमा कति दुःख, डकैतको सायद होइन, चोर डकैतहरूको डर थियो होला, तर यस्तो टाढोबाट दुःख गर्दै गर्दै प्रभुको त्यहाँ उनीहरू पुगे। तर थाहा छ बिचमा उनीहरू हराएको थिए, किनकि राजाकोमा पसे त्यतिखेर तारा देखेनन्। र जब 10 पदमा पढ्नुहुन्छ, जब उनीहरू राजाको घरबाट निक्लिए फेरि उनीहरूले तारा देखेर खुसी भए। यो तारा चाहिँ के थियो? लाइट, ज्योति। र जब हामी यसलाई पढ्छौँ, तपाईँहरूले पढ्नुहुन्छ यूहन्नाको किताबमा, त्यहाँ तपाईँले पाउनुहुन्छ कि 8 अध्यायको 12 पदमा कि प्रभु यीशुले भन्नुहुन्छ, म चाहिँ ज्योति हुँ। हालेलुया। प्रभु गोठालो हुनुहुन्थ्यो, प्रभु राजा हुनुहुन्थ्यो, प्रभु ज्योति हुनुहुन्थ्यो। र त्यही ज्योति मैले यसरी पढ्दै जाँदाखेरि पाएको थिएँ कि त्यो समयमा के भएको थियो भन्दाखेरि एउटा जुपिटर स्टार, जुपिटर र स्याटर्न भनेको शनि ग्रह र बृहस्पति, यो दुईटा स्टार मिलेर एक जग्गा भएर चाहिँ त्यो जाँदै थियो र मानिसहरूलाई दर्शन, त्यो ज्योतिषीहरूलाई ठिक जग्गामा पुर्यायो। हालेलुया। किनभने प्रभुले भन्नुहुन्छ म चाहिँ ज्योति हुँ, संसारको लागि ज्योति हुँ। र त्यही ज्योति परमेश्वरले आफ्नो छाप लिएर त्यो मानिसहरूलाई गन्तव्य स्थलमा पुर्याउनु भयो। यसकारण हामी किन क्रिसमस मनाउँछौँ? किनभने क्रिसमस एउटा बडो आनन्दको समय हो, मुक्तिदाताको जन्म भएको थियो। र हामी किन मनाउँछौँ? किनभने यो चाहिँ भविष्यवाणी पुरा भएको समय हो। र अन्तिममा यो चाहिँ समय हो उहाँलाई आराधना गर्ने र एक अर्कालाई हामी उपहार दिने। आज म भन्दिनँ कि तपाईँहरूले लिएर आउनुहोस् सुन, चाँदी र गन्धरसहरू, तर आउनुहोस् यो बडोदिनको समयमा यदि हामी आनन्द अनि खुसी छौँ भने हाम्रो मन चाहिँ परमेश्वरको हातमा हामी समर्पण गरिदिउँ र प्रभुले के गर्नुहुन्छ, त्यसलाई देखेर हामीलाई धेरै मात्रामा आशिष दिनुहुन्छ। हामीले हेऱ्यौँ क्रिसमस के हो। त्यस पछाडि हामीले फेरि 2 नम्बरमा हामीले हेऱ्यौँ कि हामी क्रिसमस किन मनाउँछौँ। यो अन्तिम एउटा कुरो म तपाईँहरूलाई यस 2 नम्बरमा बताउन चाहन्छु। अहिले संसारमा यस्तो धेरै मानिसहरू छन् जसले क्रिसमसको कुराहरूलाई धेरै अर्कै अर्कैतिरबाट लिएर जान्छन्। कसैले भन्छन् 25 तारिक जन्मै होइन, र हामी पनि यो भन्दैनौँ कि बाइबलमा डेट त लेखेको छैन, तर हेर्नुहोस् यो किन भएन त। उत्पत्ति 40 अध्याय पढ्दाखेरि धेरै वर्ष, हजारौँ वर्ष अगाडि उत्पत्तिको किताब 40 अध्यायमा पढ्नुहोस्, फिरौन राजाको जन्मदिन मनाइएको छ। प्रभु यीशु संसारमा हुँदा हेरोद राजाको मर्कुसको 6 अध्यायमा पढ्नुहोस्, हेरोद राजाको पनि जन्मदिन मनाइएको छ। त सबैलाई थाहा थियो राजाहरूको जन्मदिन मनाउँछन्, त प्रभुको पनि जन्मदिन मनाउन सक्थ्यो, तर किन त्यो डेटलाई दिएन? किन भन्दा प्रभु चाहिँ यो संसारको राजा होइन। यहाँको संसारको जसको जन्म र मृत्यु हुन्छ उसको डेट हुन्छ, तर हाम्रो परमेश्वर त अजर अमर र अविनाशी अनन्त अनन्तकालको परमेश्वर हो। र यसै कारण उहाँको डेट चाहिँ के भएको छैन, दिएको छैन। हालेलुया। र कसैले तपाईँहरूलाई यस्तो भन्छ भने म एउटा पद दिन चाहन्छु, तपाईँहरूले त्यो कुरो चाहिँ त्यो जसले पनि भन्छ उसलाई यो कुरो चाहिँ तपाईँहरूले भन्नु सक्नुहुन्छ। कोलोसीको किताब उसको 2 अध्यायको 16 पद अलिक तपाईँहरूले कसैले पढिदिनुहोस् पछाडिपट्टिबाट भाइहरूले। कोलोसी 2 अध्याय 16 र 17 पद।
यसकारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्।
ल धन्यवाद। र यहाँनिर यसरी लेखेको छ, यस कारण खानेकुरा वा पिउने कुरामा या चाडको विषयमा, या के को विषयमा, अलिक जोडले भन्नुहोस्, चाडको विषयमा र औँसी या विश्राम दिनहरूको विषयमा कसैले तिमीहरूको न्याय नगरोस्। त्यस पछाडि किन न्याय नगरोस्? त्यस पछाडि 17 पदमा लेखिएको छ कि यो चाहिँ आउनेवाला कुरोको छाया हुन्, तर शरीर त ख्रीष्टको हो। आज हामी कुन चाहिँ उद्देश्यले मनाउँदैछौँ? आज हामी बडोदिन प्रभु यीशुको जन्मको स्मरण हामी गर्दछौँ र यसै कारणले हाम्रो इच्छा र मनको व्यक्ति र हाम्रो आराधना चाहिँ कसलाई जाँदैछ?
प्रभु येशूलाई। हालेलुया। र यसकारण कसैले do not everyone be judge you, बाइबलमा लेखेको छ, कसैले तिमीहरूलाई न्याय नगरोस्। धेरै समयमा प्रभु येशूको पुनरुत्थानको दिन कहिले हो? आइतबार। के हामीले शनिबार आराधना गर्दा कसैले हामीलाई न्याय गर्छन्? गर्दैनन्। र यसै कारण बाइबलले भन्छ, तपाईहरूले विश्राम दिन मनाउँदा या परब मनाउँदा कसैले तपाईँको न्याय नगरोस्, किनभने हामी कसको उद्देश्यले मनाउँदैछौँ? प्रभु येशूको उद्देश्यले मनाउँदैछौँ। प्रभु येशूलाई महिमा दिँदैछौँ। यो अरूलाई महिमा दिएको होइन। कतिले भन्छन् हो, यो इतिहासले सानो कुरो बताउँछ कि जब 425 या कतिखेर सुरु भएको थियो र त्यतिखेर त्यो साम्राज्यमा उनीहरूले मनाउँदै थिए कसको? लाइटको पूजा गर्थे रोमन साम्राज्यमा, जसलाई मार्दोक र अरू जुपिटरहरू पनि भनिन्दथ्यो। तर हामी यहाँ देख्दछौँ लाइट चाहिँ को हुनुहुन्छ? सारा संसारको ज्योति चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू। उनीहरूले अन्जानमा पनि कसको आराधना गरिरहेका थिए? प्रभु येशूको। यसै कारणले जब तपाईँ आनन्दको साथ महिमा र आदर प्रभुलाई दिनु चाहनुहुन्छ भने तपाईँलाई कसैले त्यो परबको खुसीको लागि कसैले तपाईँलाई के नगरोस्, न्याय नगरोस्। हामीले कसलाई दिँदैछौँ आदर आजको दिनमा? प्रभु येशूलाई। हालेलुया। र यसरी नै हामी प्रभु येशूलाई आदर दिँदै जाउँ र प्रभुले हामीलाई आशिष दिनुहुन्छ। अन्तिम कुरो म तपाईँलाई भन्न चाहन्छु, what is the main purpose of Christmas? क्रिसमसको सबैभन्दा मेन विषय र उद्देश्य के हो? एक नम्बर हामीले हेऱ्यौँ, यो चाहिँ प्रभु हाम्रो बीचमा हुनुहुन्छ र देह रूपमा हुनुहुन्छ, जसरी यूहन्ना 1:14 पाउनुहुन्छ। र यसरी हामीले देख्यौँ प्रभुले लाइटको रूपमा आउनुभयो, किनभने प्रभु ज्योति हुनुहुन्छ। राजा, किनभने प्रभु राजाको राजा हुनुहुन्छ। यो गोठाला, किनभने प्रभुले भन्नुभएको छ म असल गोठालो हुँ। र त्यस पछाडि हामी हेर्दछौँ प्रभुको जन्म कहाँनिर भयो? बेथलेहेममा। किन बेथलेहेममा भयो? संसारको अरू जग्गामा पनि हुन सक्थ्यो, तर प्रभुको जन्म कहाँनिर भयो? अलिक जोडले, बेथलेहेममा। किन भन्दाखेरि हिब्रू शब्द बेत भनेको चाहिँ के हो? घर। लेहेम भनेको रोटी। बेथलेहेम भनेको रोटीको घरमा। र जब तपाईँ यूहन्नाको 6 अध्यायको 35 पदमा पढ्नुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ कि प्रभु येशूले भन्नुभएको छ, म चाहिँ जीवनको रोटी हुँ। हालेलुया। हामी हात ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ, किनकि जीवनको रोटीको जन्म चाहिँ कहाँ हुनुपर्थ्यो? रोटीको घरमा। र यसै कारण हामीले आत्मिक रोटी पाउँछौँ जब प्रभु येशू हाम्रो बीचमा हुनुहुन्छ। र हामी हेर्छौँ यो उद्देश्य परमेश्वरको, यो क्रिसमसको उद्देश्य चाहिँ के हो? पहिलो कुरो चाहिँ जुन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट उद्देश्य छ, त्यो चाहिँ प्रभु आउनुभयो। मत्ती 1:23 मा तपाईँहरूले पढ्नुहोस् मेरो साथ साथमा। सबैभन्दा ठुलो उद्देश्य चाहिँ यो हो। मत्ती 1:23 मा तपाईँहरूले पाउनुहुन्छ र तपाईँहरूले सबैले जान्नुपर्ने हुन्छ यो कुरोलाई। र जब हामी यसमा पढ्दछौँ 1:23 पदमा, कसैले पढिदिनुहोस्।
हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
हजुर, धन्यवाद। परमेश्वर हामीहरूसँग। र जब 21 मा हामी पढ्छौँ, किनकि परमेश्वरले के गर्नुहुन्छ त्यहाँ लेखेको छ, अनि उसले पुत्रलाई जन्माउनेछन् र उनले उसको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट मुक्त गर्नुहुनेछ। हालेलुया। प्रभुको जन्म चाहिँ इम्मानुएल र येशू। यहाँ मुनि तपाईँले 23 मा इम्मानुएल पाउनुहुन्छ, 21 मा येशू पाउनुहुन्छ। किन भन्दाखेरि इम्मानुएल चाहिँ परमेश्वर शरीर रूपमा हामीहरूसँग, येशू भनेको चाहिँ येशुवा भनेको चाहिँ उद्धार, र उहाँले हामीलाई के गर्नुहुन्छ? पापबाट मुक्ति दिनुहुन्छ।
संसारमा प्रिय मण्डलीहरू कोही पनि आएनन् जसले पापको विषयमा कुरा गरे या पापको मुक्तिको विषयमा कुरा गरेन। आज जब प्रभु येशूको जन्म भएको छ, यो हामी सबैको लागि चाहिँ एउटा उद्धारको दिन हो। हालेलुया। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ कि यसै कारणले क्रिसमस प्रभु हामीसँग भएको कारणले हामी भन्छौँ यो बडा दिन हो। दिनमा सानो भए तापनि सारा संसारमा आजभन्दा ठुलो बडा दिन हुँदैन। किन भन्दा आजको यो समयहरूमा प्रभुको जन्म, मुक्तिदाताको जन्म भएको थियो, उद्धारको जन्म भएको थियो। र यसै कारणले लुकको किताबमा जब तपाईँ 2 अध्यायमा पढ्नुहुन्छ र त्यतिखेर अझै परमेश्वरको वचनले हामीलाई बताउँदछ, दोस्रो कारण चाहिँ थियो प्रभु चाहिँ लाइट भएर यस संसारमा आउनुभयो कि हामी सबैलाई प्रकाश। पहिलो कुरो उद्धारको लागि, हाम्रो पापको लागि, मुक्तिको लागि उहाँ हामी यो क्रिसमसको उद्देश्य हो। दोस्रो उद्देश्य चाहिँ लुका 2 अध्यायको 32 पदमा पढिदिनु होला, कसैले पढिदिनुहोस्।
अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति।
धन्यवाद। र यसरी हामी यहाँ हेर्दछौँ, अझ एकपल्ट भाइ पढिदिनुहोस् त।
लुका 2:32 है।
हजुर।
अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति
अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति
र तपाईँको जाति इजरायललाई
र तपाईँको जाति इजरायललाई
महिमाको निम्ति ज्योति।
महिमाको निम्ति ज्योति। हालेलुया। प्रभुले चाहिँ ज्योति भएर आउनुभयो ताकि तपाईँ र हामीलाई अन्धकारबाट छुटाउनुको लागि, अन्य जातिहरूको लागि पनि र आफ्नो जातिहरूको लागि चाहिँ महिमा लिएर आउनुभयो। पहिलो क्रिसमसको उद्देश्य चाहिँ छ उहाँले हामीलाई पापबाट उद्धार दिनुभयो। दोस्रो उद्देश्य छ कि उहाँले हामीलाई के गर्नुभयो, अन्धकारबाट ज्योतिमा ल्याउनु भयो। र तीसरा 3 नम्बर उद्देश्य छ कि प्रभु आफैले भन्नुहुन्छ, हामी अन्तिम अन्तिमतिर छौँ। यूहन्ना 18:37 हेर्नुहोस्, प्रभु आफै भन्नुहुन्छ उहाँले उहाँको जन्म किन भएको छ। यूहन्ना 18:37 हामी पढ्नेछौँ। यहाँनिर यसरी पाइन्दछ, यसै कारण पिलातसले उहाँलाई भने, तब के तिमी राजा हो त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। अब प्रिय मण्डली ध्यानले सुन्नुहोस्, त्यस पछाडि सत्यको विषयमा गवाही दिउँ भनेर यसै कारण यसैका निम्ति म जन्मिएको र यसैको निम्ति नै म संसारमा आएको हुँ। हरेक जो सत्यको छ मेरो स्वर सुन्नेछ। हालेलुया। प्रभुले भन्नुहुन्छ कि for this reason I have born, for this reason I have come to the world to testify the truth. र यसै कारण म जन्मिएको हुँ। प्रभु येशू आफै भन्नुहुन्छ कुन कारणले उहाँ जन्मिनु भएको छ। यसै कारणले उहाँ जन्मिनु भएको छ कि उहाँले सत्यको गवाही दिनुहुनेछ। र 14:6 तपाईँलाई थाहा छ, प्रभुले भन्नुभयो म सत्य हुँ। र जब सत्यलाई तपाईँले हेर्नुहुन्छ यूहन्ना 8:32 सत्यले तपाईँलाई सम्पूर्ण रूपले स्वतन्त्र गर्दछ। हालेलुया। र प्रभु किन आउनुभयो? पहिलो उद्देश्य क्रिसमसको यो हो कि प्रभु हामीलाई मुक्तिको लागि, मुक्ति दिनको लागि, पापबाट मुक्ति र उद्धार दिनुको लागि आउनुभयो। दोस्रो उद्देश्य अन्धकारबाट, अन्धकारको सबै कुरोहरूबाट उहाँले हामीलाई प्रकाशमा ल्याउनु भयो। र अन्तिम कुरो हामी यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ कि यसै कारण म जन्मिएको हुँ कि म सत्यको गवाही दिउँ, किनभने प्रभु आफै सत्य हुनुहुन्छ र उहाँले आफ्नो गवाही दिनुभयो, जस कारणले चाहिँ हामी सबै पापहरूबाट हामी के गरेको छौँ, परिवर्तन भएर अनन्त शान्तिमा, शान्तिको राजकुमार प्रभु हो र शान्तिमा उहाँले हामीलाई ल्याउनु भएको छ। हालेलुया। र आज हामीले हेरेका छौँ क्रिसमस के हो। क्रिसमस चाहिँ परमेश्वर हाम्रो बिचमा आउनुभएको र यो चाहिँ बडो आनन्दको दिन हो, खुसीको दिन हो, भविष्यवाणी पुरा भएको दिन हो र आज उहाँलाई आदर र महिमा दिने दिन हो। क्रिसमसको उद्देश्य यो थियो प्रभुको कि उहाँले हामीलाई के गर्नुभयो, उद्धारको लागि आउनुभयो र हामीलाई अन्धकारबाट ज्योतिमा प्रकाशमा ल्याउनु भयो र उहाँले सत्यको गवाही दिनुभयो। र यसै कारण हामीलाई बडो आनन्दको साथ यस आनन्दमा स्वर्गदूतहरूले आनन्दै गर्दै उहाँले स्वर्गहरूमा पृथ्वीहरूमा स्वर्गदूतहरूले आनन्द गरे, त्यो गोठालाहरूले आनन्द गर्दै फर्किए, त्यो ज्योतिषीहरूले आनन्द गर्दै फर्किए। र यसै कारण प्रिय मण्डली, हामीलाई पनि के गर्नुपर्छ? आनन्द गर्नुपर्छ। के तपाईँ आनन्द हुनुहुन्छ? हामी सबै आनन्द छौँ र यसै कारण हामी सबै भन्न सक्छौँ ह्याप्पी। र म अन्तिममा एउटा सानो घटना बताएर अन्त गर्न चाहन्छु। र मैले एक जग्गा किताबमा पढ्दै थिएँ धेरै दिन अगाडि, एकजना जिम र डेल्टा भन्ने दुईजना पति र पत्नी हुनुहुन्थ्यो। र जिम अगाडि धेरै धनी व्यक्ति थिए र डेल्टा धेरै सुन्दरी थिइन् र दुईजनाको चर्चा र उहाँको प्रेम थियो। तर उहाँहरू मसीह इसाई भएको कारणले, क्रिस्चियन भएको कारणले एउटा परम्परा थियो कि बडोदिनको समयमा चाहिँ उहाँले एक अर्कालाई चाहिँ के गर्ने गर्थे, गिफ्ट दिने गर्थे, उपहार दिने गर्थे। तर समय आउनु थाल्यो, उहाँहरूको पैसा धन सम्पत्ति सबै अब रहेन, गरिब अनि लाचार अवस्थामा थियो। र यसरी हेर्दाखेरि धेरै उनीहरूको हातमा अरू केही पनि रहेन। तर जिमको हातमा चाहिँ एउटा घडी थियो, सुनको घडी। तर उसले त्यो चेन बिक्री गरेर चाहिँ केही दिनको लागि घरमा खाना ल्याएको थियो। र अब उनीहरूको बिचमा केही पनि रहेन र बडोदिन आयो सामने। र बडोदिनको राति या 24 तारिक राति क्रिसमस इभिनिङ, र उनीहरूले एक अर्काको लागि सोचे यो बडोदिनमा केही न केही उपहार त हामीलाई दिनुपर्छ। र जिमले के गरे, आफ्नो त्यो घडी बिक्री गरेर गएर के गरेछन्, उसको मिसेसको लागि एउटा काइँयो किनेर लिएर आएछन् कम, किनकि उसको सुन्दर कपाल थियो रहेछ, जो कपालको लागि पुरा एरियामा चाहिँ ऊ फेमस भइरहेको थिए। र उसको पत्नीले देखेछ मेरो पतिको हातमा त घडी त छ तर चेन छैन लाउनुको लागि। र उसले पनि गएर आफ्नो कपाल काटेर के गरेछन्, उसको लागि चेन किनेर लिएर आएछन्। तर एक अर्कालाई थाहा छैन कि एक अर्काले के गरे। तर उनीहरूको प्रेम यति मजबुत थियो कि एक अर्कालाई सुन्दर देखोस् र मन खुसी होस् भन्ने विचारले चाहिँ उहाँले त्यस्तो गरेका थिए। र यसरी जब राति भयो, राति उनीहरू एक अर्काको सामने जब आए, त्यतिखेर उसको पतिले चाहिँ उसलाई काइँयो दिन्छ र उसको पत्नीले चाहिँ उसलाई के गर्छन्, घडीको चेन दिन्छ। जब उनीहरूले उपहार बदला बदली गरे, त्यो उपहारकोहरू कुनै दाम रहेन। जुन उहाँको सुन्दर कपाल थियो त्यो काटेर उसले घडीको लागि चेन ल्याए र उसको जुन चाहिँ सुन्दर घडी थियो, बहुमूल्य घडी थियो, त्यो बिक्री गरेर उसको लागि काइँयो त लिएर आए, तर त्यो उपहारको कुनै मोल भयो भएन। तर उहाँको बिचमाको जुन चाहिँ सम्बन्ध र प्रेम थियो, त्यो प्रेम चाहिँ इतिहासमा अमर भयो। हालेलुया। आउनुहोस्, यसरी जब हामी पनि आफ्नो अनमोल गिफ्ट, आफ्नो हृदय खोलेर प्रभुको सामनेमा आउँ, यो बडोदिनमा आनन्द खुसी मनाऊ। किनभने जसरी स्वर्गदूतले भन्दछ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार लिएर आउँदछु। किनभने यो सुसमाचारको एउटा समय हो। हामी आनन्द खाना पिउनको साथसाथ हामी जो छौँ यहाँनिर, जो हामी उद्धारको, प्रभुको यो उद्धारको दिन हो। उद्धार जब तपाईँ र हामीले पाएका छौँ, यो समयमा जाउँ र हामी अरू सबैलाई सुसमाचार प्रचार गर्न सकौँ। हालेलुया। र आउनुहोस्, यो बडोदिन तपाईँ र हाम्रो लागि आनन्दको अनि शान्तिको बडोदिन होस् र प्रभुले तपाईँ र हामी सबैलाई यो बडोदिनमा अनुग्रहले भर्न सकेका हुन्। सबैलाई फेरि हाम्रो आदरणीय पास्टर बाबुहरूलाई र तपाईँहरू सबैलाई धन्यवादको साथ यो वचन म यहाँनिर राख्दछु। धन्यवाद।